तिनकुनेमा जो घटना घट्यो त्यो बारेमा त्यसले पारेको प्रभाव अथवा मानव अधिकारको दृष्टिकोणबाट त्यसले के प्रभाव पारेको छ र के असर परेको छ र कसरी भएको छ भन्ने विषयमा सायद यो समितिमा गम्भीर रूपमा छलफल योभन्दा पहिले पनि भएको थियो र त्यो उठेका छलफलहरूलाई हामीले गृहमन्त्रीबाट हामीले केही स्पष्ट उत्तर पाउनको लागि पनि हामीले यहाँ सहभागी मन्त्रीजी हुनुहुन्छ। र यसमा पहिलो कुरा त मैले के भन्न चाहन्छु भने अहिलेसम्म स्पष्ट ढङ्गले यो आन्दोलन राजनीतिक आन्दोलन नभएर एउटा अराजक प्रकारको गतिविधि जो छ नि, यसको स्पष्ट आयोजक को हो भन्ने कुरा स्पष्ट हुन सकिरहेको छैन। सडकमा उठेका आवाजहरूलाई आधार मान्दा पूर्व राजाको नेतृत्वमा कापरबा राष्ट्रिय प्रजातन्त्र पार्टी सदस्य रहेको, त्यसपछि यतातिर भनौँ न दुर्गा प्रसाईको अभियन्ताहरू पनि सदस्य रहेको, त्यसपछि यता भनौँ अति हिन्दूवादीहरूकोहरू पनि सदस्य रहेको र देशलाई नेपाललाई अस्थिरता बनाइराख्न चाहने र त्यसबाट आफ्नो स्वार्थ सिद्ध गर्न चाहने राष्ट्रिय र अन्तर्राष्ट्रिय त्यस्ता प्रकारका कुतत्वहरूको एउटा सदस्य रहेको एउटा भिड तन्त्रबाट यो अराजक गतिविधि भएको भन्ने कुरा सायद बुझ्नमा आउँछ र संविधानप्रति नै प्रश्न उठाएको छ।
सर नमस्ते। नमस्ते हजुर। न्यायिक समितिमा हजुर। यो चाहिँ कानुन न्याय तथा मानव अधिकार समिति हजुर। सर त्यही त आउँछु मैले सकिरहेको छैन।
यद्यपि एउटा संवैधानिक व्यवस्था यो छ कि यदि व्यवस्था बदल्ने हो भने अथवा संविधानलाई बदल्ने हो भने संवैधानिक व्यवस्था त खुला छ नि, त अराजक ढङ्गले अगाडि बढ्नुपर्ने बाध्यकारी अवस्था त छैन। संविधानले त्यो बाटो स्पष्ट गरेको छ कि जनताका मनहरू जितेर संवैधानिक व्यवस्था अनुरूप प्रक्रिया अनुरूप नै व्यवस्था बदल्ने, आतङ्क मचाएर व्यवस्था बदल्न सकिन्छ अथवा त्यस्तो प्रकारका जनताको मानव अधिकारको हनन गरेर के त व्यवस्था बदल्न सकिन्छ, के जनतालाई एउटा आतङ्कित पारेर व्यवस्था बदल्न सकिन्छ। त्यसकारण अहिले जुन प्रकारले जुन एउटा व्यवस्था उपर नै प्रश्न चिन्ह खडा गरेर जुन नारा लगाइएको छ, माग गरेको छ, त्यो आफैमा अराजकता हो, आफैमा असंवैधानिक हो, आफैमा त्यो व्यवस्था विरोधी हो। त्यो भएपछि यस्तो गतिविधि गर्नेलाई हामीले सरकार अलिकति यसमा किन पछाडि हट्यो भन्ने प्रश्न त छ नै। सरकार यस्तो गतिविधि गर्नेलाई समयमा नियन्त्रण गर्नुपर्ने कुरालाई किन भनौँ न यो संयमित भयो भन्ने कुरा एउटा प्रश्न मेरो छ। दोस्रो कुरा के छ भने जसरी एउटा अराजक ढङ्गले गतिविधि गराइयो, जहाँ कि एउटा पत्रकार सुरेश रजकको हत्या गरियो, यसमा प्रायःजसो भनाइ छ आग लागि भयो, आगोले जलेको भन्ने त छ, तर त्यो मात्रै देखिँदैन कि आगोबाट त्यो पत्रकारको मृत्यु भएको भन्ने कुरा कतैबाट पनि हामीले हेर्दाखेरि, यो त भनौँ न मिडियाको प्रचारबाट हेर्दाखेरि हरेक ढङ्गले हेर्दाखेरि के देखिन्छ भने त्यो सचेत ढङ्गले योजनाबद्ध ढङ्गले हत्या गरेको बुझ्न आउँछ। जो यानी कुँवर भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँको सबै गतिविधि हेर्दाखेरि पनि, उहाँको सम्पूर्ण एउटा भोइस हेर्दाखेरि पनि त्यसबाट पनि एउटा शङ्का गर्ने ठाउँ त छ नै। र अरू कुरा पत्रकार त्यहाँभित्र पसिसकेपछि त निस्किने ठाउँ पनि त छ। यदि ताला पहिले लगाएको थियो भने भित्र भनौँ न पस्ने जो गेट छ, ढोका छ, झ्यालखोरी गरिएको छ, गएको छ, त्यसबाट त्यस्तो अवस्था आगोजनी हुँदाखेरि त निस्किन सक्थ्यो नि त। तर त्यो नभएर हत्या गरेर पछि आगजनीको नाटक गरेको जस्तो अनुभूति हामीलाई हुन्छ। त्यसबारेमा यो गम्भीर मानवाधिकार उल्लङ्घन हो त सरकारले कसरी बुझेको छ यो विषय घटनालाई भन्ने कुरा एउटा कुरा हो। दोस्रो कुरा, तेस्रो कुरा कहाँनिर भने जसरी आगजनी भयो, लुटपाट भयो, हत्या भयो र त्यति मात्रै होइन, प्रहरीमा आफैमा भनौँ न प्रहरीमा ढुङ्गामुढा भएको छ, हतियार खोसिएको छ, त्यति हुँदाहुँदै पनि प्रहरी संयमित छ, राज्य संयमित भयो कि होइन? त्यो त जसरी एउटा क्वेसन कहाँनिर छ भने असुर ग्यास र भनौँ न एउटा गोली प्रहारपछि मात्रै यो भनौँ न अराजकता पैदा भएको भन्ने एउटा प्रश्न त छ। त्यो अब गृहमन्त्रीले स्पष्ट पार्नु होला होइन। तर कुरा कहाँनिर भने जसरी आयोजकको नेतृत्वले नै प्रहरीको एउटा मापदण्ड, सुरक्षाको एउटा मापदण्ड विपरीत प्रहरीलाई नै के त हत्या गर्ने उद्देश्यले जसरी भनौँ न एउटा गाडी रूपी हतियार प्रयोग गरियो नि, त्यहाँ जनबल होइन, यो भनौँ न मानव शक्ति होइन, हतियार प्रयोग गरियो, त्यो भनेको गाडी प्रयोग गरियो, जसले गर्दा प्रहरी सुरक्षित हुन पनि बाध्य अवस्था हामीले देखिरहेका छौँ नि। त्यस्तो अवस्था एकातिर, अर्कोतिर त्यस्तो प्रहरीमा ढुङ्गा मुढा हुँदाखेरि के प्रहरीको त्यो मानवाधिकार छैन? त्यो यो एउटा भनौँ न सस्ता प्रहरीको बहिनी हुनुहुन्छ, बचाओ बचाओसम्मको आवाज आइरहेको छ, त्यो मानवाधिकार होइन। अनि यतातिर के भन्दाखेरि जुन प्रकारले व्यक्तिगत सम्पत्ति लुटपाट भएको छ अनि त्यो मानवाधिकार होइन। त्यसो मैले भन्न खोजेको कुरा यो राजनैतिक आन्दोलन थियो कि एउटा अराजक प्रकारको एउटा भिडतन्त्रबाट भएको गतिविधि हो होइन। त्यो एउटा संविधानलाई र व्यवस्थालाई बदल्न चाहेको हो कि एउटा भनौँ देशमा अस्थिरता कायम गर्न चाहेको हो, यो कुरा हामी गृहमन्त्रीजीबाट स्पष्ट गर्न चाहन्छौँ। र अन्य कुराहरू विशेष त भनौँ न अझ यसको सम्भावित घटना कुरा हेर्दाखेरि त अब भनौँ न जडीबुटीको कुरा हेर्दाखेरि त्यो भनौँ न प्रज्वलनशील जो पदार्थ थियो, प्रज्वलनशील पदार्थ त्यसमा आगोलागि भयो भए अवस्था के हुन्थ्यो। यतातिर भनौँ न हवाई अड्डा हवाई विमानस्थलमा जुन प्रकारको भनौँ प्रज्वलनशील पदार्थ त्यहीँ नजिक आगो फालिएको छ, त्यो विस्फोट भइरहेको के हुन्थ्यो भन्दाखेरि यता यसको व्याख्या र परिकल्पना विश्लेषण गर्नै सकिने अवस्था छैन, होइन। त्यसकारण यसबारेमा जुन ढङ्गले एउटा हरेक ढङ्गले मानवाधिकारको उल्लङ्घन हनन भएको छ, यो विषयमा हामी स्पष्ट हुन चाहन्छौँ। यो एउटा कुरा यो कसबाट भएको, कतिपय शङ्का उपशङ्काको कुरा पनि आएका छन् कि यो अहिले हाम्रो मान्यजीले पनि भन्नुभयो होइन, राज्य पक्षबाट यो एउटा भूमिका भएको छ, अप्रत्यक्ष रूपमा यो प्रकारको भएको छ भन्ने कुरा छ। कतिपय केही अराजक तत्त्वहरूको घुसपैठ छ भन्ने कुरा भएको छ, कतिपय आयोजकहरूबाट नै त्यो भएको भन्ने पनि छ। तर म के भन्न चाहन्छु भने जुन गतिविधि भइसकेपछि त त्यो आयोजक जसको नेतृत्वमा आयोजना गरेको छ उसको हो, सुरक्षा गर्ने पनि उसको, संरक्षण गर्ने पनि उसको, व्यवस्थापन गर्ने पनि उसको, कमान गर्ने पनि उसको त्यो हो। तर यद्यपि जुन प्रकारले एउटा फेकको रूपमा जो के अरे स्वागत के अरे यो राष्ट्रिय गान गाउँदाखेरि जो एउटा आँसु ग्यास प्रहार भएको छ भन्ने कुरा छ, त्यो त त्यहाँसम्म राज्यबाट हुन्छ भने त लाग्दैन होइन। तैपनि एउटा प्रश्न आयो, त्यो बारेमा पनि स्पष्ट हुन चाहन्छु। र अन्य कुराहरू प्रायः जसो जुन ढङ्गले मान्यजीले उठाउनुभयो होइन, त्यो प्रधानमन्त्रीको कुरा उठाउनुभयो, गणतन्त्र सभालाई के त भन्दाखेरि भनौँ न सम्मान गर्नुभयो, त्यो एउटा असुर ग्यास हाल्दाखेरि हान्दा के हुन्थ्यो त्यो भन्ने कुरा हुन्थ्यो। असुर ग्यास हान्ने वातावरण पनि त हुनु पर्यो, गोली प्रहार गर्ने वातावरण त हुनु पर्यो। यदि त्यो मैले त्यो गणतान्त्रिक सभामा शान्तिपूर्ण ढङ्गले चाहिँ भएको छ अनि जबरजस्ती असुर ग्यास फालिदिएर हानिदिने थिएँ। त्यसले गर्दाखेरि जुन असुर ग्यास प्रहार गर्ने वातावरण भइसकेपछि असुर ग्यास प्रहार भएको होला होइन। त्यसले गर्दाखेरि एउटा अर्को कुरा कहाँनिर भने अहिले पार्टी गतिविधि चलिरहेका छन्, जस्तै भनौँ न यता भनौँ न जिल्ला हरेक ठाउँमा हरेक जनवर्गीय पार्टी गतिविधि चलिरहेका छन्। त्यसपछि प्रधानमन्त्री यो के त भन्दाखेरि भनौँ न युवा सङ्गठनको गतिविधिमा जानुभयो, बैठक बसाल्नुभयो, यो त राज्यबाट हुने गतिविधि पार्टीबाट हुने गतिविधिमा प्रधानमन्त्री जोडिने कुरा, नेतृत्व जोडिने कुरा स्वाभाविक प्रक्रिया हो। तर त्यो आमसभालाई एउटा भनौँ के अराजक गतिविधिमा भनौँ न गतिविधि गर्ने निम्ति कार्यक्रम भएको त भन्ने त होइन। यदि त्यो हो भने अब मान्यजीले अथवा सरकारले मान्यजीले पनि त्यो स्पष्ट जवाब दिनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।